जुन यो राज्यको दरबार, तपाईँ हाम्रो आशा भरोसाको दरबार, यो जुन समयदेखि निर्माण सुरु भयो र यो निर्माणको लागि सेवा र निछावर गर्नुहुने सुन्दरसाथ भक्तजनहरूलाई हामीले सम्मान गर्दै आइरहेका थियौँ र आज पनि हाम्रो केही सुन्दरसाथजीहरूले यहाँ यो निर्माणको लागि भनेर आफ्नो एउटा उत्सवको उपलक्ष्यमा अथवा उन्नति प्रगतिको उसमा अथवा पितृहरूको उद्धारको कार्यमा लागोस् भनेर यो निर्माणको लागि सहयोग गर्नुभएको छ।
सम्मान चाहिँ कथा पछि गर्नु क्या, समय खाइदिन्छ। आज सुरुदेखि कृष्ण प्राकृतसम्म लानु छ।
म सम्मानको लागि उहाँहरूको नाम वाचन गर्न गइरहेको छु र यहाँहरू जस जसको नाम मैले वाचन गर्नेछु।
नाम मात्रै सुन्नु न, नाम मात्रै, सम्मान पछि। अहिले नाम मात्रै सुनाउनु, सम्मान पछि।
र हाम्रो मामती मञ्चमा विराजमान रहनुभएका महाराजजीहरूले अहिले नाम सुनाउने, उहाँहरूले निछावर गर्नुभएको रकम सुनाउने र अनि पछि एकैचोटि सम्मान गर्ने भन्ने कुरो आयो। र यसै सन्दर्भमा हाम्रो रामप्रसाद आचार्य बुढौलीबाट 505 सेवा गर्नुभएको छ, उहाँलाई राज्यको मेयर लागोस्। त्यसै गरी हाम्रो अर्का सुन्दरसाथ हुन्छ देवीमाया उप्रेती कपियाबाट 505, त्यसै गरी भीमबहादुर श्रेष्ठ पर्साबाट 555, त्यसै गरी हाम्रो अर्जुन पोखरेल टोलबाट 1505 रुपियाँ निछावर गर्नुभएको छ। त्यसै गरी हाम्रो कृष्णबहादुर थापा एवं छोरा उज्जवल थापा जो पर्सौनीका हुनुहुन्छ, उहाँहरू दुवैजनाको उत्सव बाउ छोराकै जन्मोत्सव परेको पुनित अवसरमा उहाँहरूले 5000 रुपियाँ दाम सेवा गर्नुभएको छ। त्यसै गरी हाम्रो केशरबाई माता गुरुआमाले पनि यो निर्माणमा सेवा लागोस् भनेर गुरुआमाबाट पनि 11,000 रुपियाँ दाम निछावर गर्नुभएको छ। गुरुआमालाई पनि म धेरै धेरै राज्यको मेयर लागोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो अत्यन्तै धर्मप्रेमी दिदी ललिताबाई प्रणामीले पनि 2555 रुपियाँ दाम निछावर गर्नुभएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद र राज्यको मेयर लागोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो पर्सा निवासी शिवप्रसाद पाठक एवं बालकुमारी पाठकज्यूबाट सुनको सिंहासनको लागि भनेर 25,100 रुपियाँ दाम उहाँले अर्पण गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै राज्यको मेयर लागोस् भनेर शुभकामना दिन चाहन्छौँ। त्यसै गरी हाम्रो 46औँ वसन्त विवाह गरेको 46औँ वसन्त पुरा भएको पुनित अवसरमा जो हाम्रो कुमार बुढाथोकी एवं माया बुढाथोकी दुवैजनाको एउटा सम्बन्ध गाँसिनु भएको 46औँ वर्षको पुनित पावन अवसरमा छोरा सुरज बुढाथोकी, छोरी ममिता बोगटी, छोरी सम्झना उप्रेती, छोरी सङ्गीता थापा र नाति नातिनाहरू सबैजना परिवारजनको तर्फबाट आज बुवा आमाको यो 46औँ वैवाहिक सम्बन्धको पुनित अवसरमा उहाँहरूको परिवारबाट 5555 रुपियाँ दाम जो सौनपुर निवासी हुनुहुन्छ अर्पण गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो खैरेनी 8 पर्सा निवासी जो धामवासी पिता माता इन्द्रकुमारी श्रेष्ठ एवं सानुकाजी श्रेष्ठको स्मृतिमा हाम्रा श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली सेवा समितिका सल्लाहकार गोविन्दमान श्रेष्ठ र उहाँको धर्मपत्नी टिकादेवी श्रेष्ठ, त्यसै गरी शङ्कर श्रेष्ठ, मसिनो श्रेष्ठ, ज्ञानबहादुर श्रेष्ठ, कमला श्रेष्ठ, गङ्गालाल श्रेष्ठ, शान्त श्रेष्ठ, उहाँहरूको सायद छोरा बुहारी, धामवासीहरूको छोरा बुहारीहरू हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवारजनबाट यो निर्माणको लागि भनेर 11,000 रुपियाँ दाम निछावर गर्नुभएको छ। यहाँहरू सबैलाई राज्यको मेयर लागोस्, धामवासीको आत्माले परमधाममा सुख शान्ति मिलोस्, परमधाममा आनन्द मिलोस् र पितृहरूको पनि उद्धार होस् भन्ने हामी राज्यसँग प्रार्थना गर्दै अब यहाँहरूलाई हामी अहिले केही समयपछि सम्मान गर्नेछौँ। अहिले भने हामी कथालाई नै जोड्ने जमर्को गरिरहेका छौँ र यहाँहरू।
श्री प्राणनाथाय नमो नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्रवतं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्य पाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दीनेकबन्धो शरणं प्रपद्ये। प्रौढा ज्ञान विनाशनैकचतुरां सप्रेम लक्ष्यां सीतां धामोद्धाम विवेचनैकजननीं सतारतम्यानितो योद्राम छकुण्डलाय धरणीं पालय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविदं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधामाश्रयम्। ब्रह्मा विष्णु शिवैसुरैर्व्यवहितं वेदैरगम्यं विभुं वन्दे तं परमधामभूषणधरं श्रीकृष्णनाम परं। बन्दौ सद्गुरुचरणको भवजलतारण पार कुमति विनाशन सुखकरण गर्भ प्रहारणहार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्वसुन्दर साथहरूका चरणमा चरण लागि प्रणाम। तृतीय भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। शरणमा तिम्रो द्वारमा तिम्रो आए प्रभुजी तिमीलाई पुकारेर। शरणमा तिम्रो द्वारमा तिम्रो आए प्रभुजी तिमीलाई पुकारेर। हाम्रो जीवनलाई सार्थक बनाइदेऊ, पाप र कष्टलाई दूर हटाइदेऊ। तिमी नै हाम्रा मोक्षका दाता, शरणमा तिम्रो आए प्रभुजी तिमीलाई पुकारेर। शरणमा तिम्रो द्वारमा तिम्रो आए प्रभुजी तिमीलाई पुकारेर। यो जग सारा पापको भारी, यो जग सारा पापको भारी, बनाइदेऊ हामीलाई धर्म भिखारी।
बनाइदेऊ हामीलाई धर्म भिखारी।
जन्म जन्म सामनलाई, जन्म
जन्म जन्म सनमलाई
शरणमा तिम्रो आए प्रभुजी तिमीलाई पुकारेर।
ओ शरणमा आए प्रभुजी म तिमीलाई पुकारेर।
हजुर भुल्यौँ हामी मोहमा परी, भुल्यौँ हामी मोह,
हामी मोहमा परे
बाटो देखाऊ धनी दीपक बनी, बाटो देखाऊ धनी,
प्रभु दीपक बनी
लैजाऊ हामीलाई संसार तारी, लैजाऊ हामीलाई संसार तारी, परमधाममा पुर्याऊ प्रभुजी जोड्दछौँ हामी हात।
हामीलाई संसार तारी।
परमधाममा पुकारेर, प्रभुलाई पुकारेर। अब खेलो बुझे कहूँ कारण ये दो इच्छा भई बिना कारण कारण शोक यहाँ के कारण उपजाए महाराज सोतो बात अधिकनी नेकता में करो सुन संशय भानुदेव सब नाम सुनियो। मूल वचन प्रकार जब नहीं उपजो मोह अहंकार नहीं निराकार नहीं शून्य ना निर्गुण ना निरंजन ना ईश्वर ना मूल प्रकृति तादृक को आपा वृद्धि तादृक को आपा बीति। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, सम्पूर्ण तीर्थ धामहरूको, सम्पूर्ण देवी देवताहरूको 49वां वार्षिक महोत्सवको, गुरुजीको 17वां तिथि पुण्यतिथिको, सप्ताह पारायणको, सर्व भक्तजन सुन्दर साथको, प्राणी मात्रको सर्वश्रोता सावधाना भवन्तु। साक्षात विश्व प्राणी मात्रका प्राणाधार परब्रह्म परमात्मा उनै दयालु परमात्माको लीलारसले ओतप्रोत भएको ब्रह्मवाणी प्रातस्मरणीय पूज्यपाद बाबाजी श्री 108 अमृत राजु महाराज यस महान धरोहरको वर्तमान गादीपतिको रूपमा रहेर यसको संरक्षक संवर्धन गरिरहनुभएका पूज्यपाद गादीपति श्री भरतमणिजी महाराज, तारतमवाणीको पाठ वाचन गर्नुहुने पण्डितजीहरू श्री राजशरण पण्डितजी, यहाँ के नाम, तारतमवाणीको पाठ गर्नुहुने पण्डितजी, पुजारी श्री तिलकराज कट्टेलजी, गायक द्वय हाम्रो भाइहरू, पूज्यवती गुरुआमा श्री केशरबाई माताजी, पूर्व अध्यक्षजीहरू, वर्तमान अध्यक्षजी, मञ्च सञ्चालक उद्घोषकजी, ज्ञानको सरितामा पाल्नुभएका तमाम परमात्माका प्यारा भक्त श्रीमणि सुन्दर साथजी, सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो आज ब्रह्मलीन गुरुजीको यो 17 वर्षको तिथिको माध्यम मिलाएर वार्षिक उत्सव पहिला धान्याञ्चलमा चलिराखेको थियो, तर यो संस्थाको गादीपति भएर यस क्षेत्रको विकास, भविष्यको विकासको आशीर्वाद स्वरूप आशीर्वाद भक्ष गर्ने परमधामवासी पूज्य गुरुजीको तिथि विवाह पञ्चमीको दिन परेको र यसै स्थानमा उहाँलाई समाधिस्थ गराइएको हुनाले त्यसैलाई नै फेरि वार्षिक मानेर यो वार्षिक उत्सव चलाइराखिएको छ। र यसमा कथाको बिचमा कथा मात्रै नभएर तपाईँ हाम्रो यो विश्वभरि नै अहिले अस्ट्रेलियामा पनि मन्दिर बन्दैछ, अहिले अमेरिकामा दुईटा विशाल विशाल मन्दिरहरू बनिसकेका छन्, दुईपल्ट 108 पारायण पनि भइसकेको छ। भारतमा 600वटा सामाजिक मन्दिरहरू बनेका छन्, नेपालमा 252वटा मन्दिरहरू, चितवन जिल्लामा सामाजिक मन्दिर 5वटा बनिसकेका छन्, बन्दैछन् भने सबै ठाउँमा जमिनदेखि लिएर संरचनालाई दिएको नगद हेर्ने हो भने सम्पूर्ण सम्प्रदायको भन्दा बढी सम्पत्ति कृष्ण प्रणामीको छ। सम्पूर्ण सम्प्रदायको सम्पत्ति एकतिर, कृष्ण प्रणामीलाई साथीहरूले दिएको सम्पत्ति तुलना गर्दा एकतिर छ। त यत्रो सेवा गर्ने सुन्दर साथीहरूले आफूले नखाएर सामाजिक काममा श्री राज्यका लागि तन मन धनले समर्पित गर्दै आउनुभएको यहाँ मात्रै होइन, जहाँनिर कसैले सुरुवात गर्यो तीको पुष्टताको लागि साथीहरू समर्पित भएर लाग्नुहुन्छ। र यो पनि अब आगामी 82 सालमा 108 पारायण मात्र नभएर यो मन्दिरको स्वर्ण महोत्सवको उपलक्ष्यमा गजुर अनावरण साथसाथै सामाजिक सेवाका कार्यहरू गर्ने क्रममा हाम्रो संरक्षकज्यूले सुरुमै यसका भूमिकाहरू बताउनु भएको छ। आशीर्वाद मात्रैले पुरा हुने ठाउँमा गुरुआमाले पनि यो ठाउँमा अझै आशीर्वाद लागोस् भनेर आज 11,000 भन्दा बढी गुरुआमाले नै प्रदान गर्नुभयो। ठाउँ ठाउँबाट सबैले लाग्दै गरेको संस्थालाई टेवा पुर्याइराख्नु भएको छ। सबै परमात्माका अत्यन्त नजिकका पात्र बन्न खोजिएको छ र राज्यले कृपा गरिरहनुहुन्छ। कथाको रूपबाट कथा गर्ने क्रममा सामाजिक कार्यमा कथा कम हुन्छ, अरू व्यवस्थाहरू हुनुपर्छ। तर पनि हामी सारांशले भन्नुपर्ने कुरा छुटायो भने कथा सुन्न गएको खै अन्त जस्तो केही पनि भन्नु भएन, सुन्नै पाइएन भन्ने पनि पर्न जान्छ। केही न केही भूमिकाको रूपले मात्रै भने पनि सुनाएको हुनुपर्छ। फेरि यो कृष्ण प्रणामी धर्मको कथा होइन, यो चाहिँ चर्चा हो। तारतम्यवाणीमा प्राणनाथजीले भन्नुभयो त्यो कुरा, कथिल तो कहीँ सुनि पर अकथन यते दिन्न। व्यासजीले कथना गरेको त साराले भनेको पनि छ, सुनेको पनि छ, तर यो ब्रह्मवाणी त कसैले भनेकै थिएन। अर्को कुरो प्राणनाथजीले भन्नुभयो रास किताबमा, मारुतो नथिने किमुनो काम वचन केवा धनेश्वरी धाम। म त अरूको जस्तो काव्य गर्न अनि म कथा जोड्न आएको होइन, त्यो त वेदव्यासजीले गरिसक्नु भएको छ। मारुतो नथिकाई के हुनु काम, मलाई काव्य गरेर सुनाउनु जरुरत छैन। वचन केवा धनेश्वरी धाम, धामधनीका वचन सुनाउनु छ। होइन, म एक ठाउँमा यसो गएको थिएँ, फलाना फलाना फलानाको चर्चा गर्दै रहेछन् भन्छन् नि। चर्चा भनेको उसको कुराकानी। यो चाहिँ के हो त भन्दा हामी तपाईँ हामीको परमधामदेखि यहाँसम्मको चर्चा हो। यसलाई चर्चा भनिन्छ, कथा भनिँदैन। कथा त एकादेशमा एउटा राजाले यसो गरे अरे, अर्कोले यसो गरे अरे, दानवले यसो गरे, देवताले यसो गरे, त्यो कथा हो। यो चाहिँ ज्ञानको सरिता हो। र यसमा पनि फेरि प्राणनाथजीले यो तारतम्यवाणीमा विश्वभरिका पूर्वजहरूको दिमागलाई समेटेर एउटै ग्रन्थमा खिच्नु भएको छ। अब यो तारतम्यवाणी प्राणनाथजीलाई परिपक्व गर्न 48 वर्ष त यो ग्रन्थ तयार गर्न लागेछ भने अनि कथा गरेर सकिने चिज हो र। तर पनि हामी सारांश रूपले अरू पुराणले के भनेको छ, तारतम्यवाणीले के भनेको छ, त्यो दुवै पक्ष जान्नुपर्छ। जति पनि धर्मशास्त्रहरू भए पात्र बनाउने कार्य हो, तारतम्यवाणी बनेको भाँडोमा राख्ने तत्त्व हो, अरू चाहिँ भाँडो बनाएको मात्रै हो, सबै उपदेशका मात्रै माध्यम। तर यो तारतम्यवाणी चाहिँ बनाएको भाँडोमा राख्ने तत्त्व हो। त्यस कारणले यो तत्त्व झट्टै बुझ्न पनि सकिँदैन। हामी प्रयास गरेर गुरु कृपानुसार बुझाउने चेष्टा गर्ने हो। त जति सुने पनि अन्तरात्माले साक्षी दिएन भने पत्ता लाग्दैन। यहाँ बाणीमा लेख्नुभयो त्यो कुरा, जोलो न आत्मा दिजे साख, तोलो प्रमोद भले दिजे 10 लाख। आत्माले पत्याएन भने दसैँ लाखपल्ट सुने पनि काम लाग्दैन। आत्माले पत्यायो भने एक लबे होसी टुक टुक, एक शब्दले उसको भरिपूर्ण भइन्छ। पत्याउनु चाहिँ पर्यो। पत्याउने केले? शुद्ध आचरणले।
हामीहरूसँग आचरणमा कमी भइदियो भने अनि त्यो तत्त्वभित्र प्रवेश गरेर बस्न सक्दैन। त्यो प्रकारले निजानन्द सम्प्रदायमा आचरणको बहुत खाँचो छ। आज पूज्य महाराजजीले जहाँ पनि गइन्छ अनुशासनमा परिपक्व छन्। झन् परमानन्द दिव्य परमधामका आनन्दमा बसेका सुन्दर साथहरू भने भेट भएपछि खलबल गर्न सुरु गर्नुहुन्छ। कथा चर्चा एकतिर, सबैको खलबल एकतिर हुन्छ। अनुशासन कम भएको छ। अनुशासन मात्र सिक्न चाहिँ ओम शान्तिमा जानुपर्छ भने तत्त्व होस् कि नहोस्, मुक्ति होस् कि नहोस्, अनुशासन छ। अन्य सम्प्रदायले अनुशासन छ। हामी चाहिँ भेट भएपछि यहाँ दुई शब्द सुन्नुभन्दा आफ्नै परिवारको सञ्च बिसञ्च, घर खेतीपाती, व्यवहार बिजनेस के छ त्यो गफ सुरु हुन्छ। चाहिनुपर्ने कुरा लिन आएको नलिएर पनि धेरैमा भेट भयो कि कस्तो छ, जसोसुकै पनि हामी डाक्टर होइन, वैद्य होइन, छ जे छ त्यो छँदैछ। भेटघाट पछि हो, कुराकानी पछि हो, कथाभरि मौन रूपले सुन्नुपर्छ। किनभने हामीले नसुनाएर हजुरहरूलाई त्यस्तो परिपक्व नभएको। श्रीमद् भागवतको महात्म्यको 6 अध्यायमा श्रवण विधि भनेर लेखेको छ। श्रवण विधि भनेको के हो? डाक्टरले औषधि सेवन विधि हुन्छ नि, औषधि खाने तरिका हुन्छ नि, त्यसै गरी कथा सुन्ने पनि तरिका बताएको छ। कथा सुन्ने तरिका किताबभन्दा औलो ठाउँमा बसेर कथा नसुन्नु। त्यसरी कथा सुन्नु भने मरण उपरान्त यो धरतीमा छेपारोको योनि भएर जन्मिन्छ। कथा सुन्दा आँखा चिम्लेर सुन्यो भने लाटो कोसरको योनि भएर जन्मिन्छ। कथा सुन्दा गफ गरेर सुन्यो भने झ्याउकिरीको योनि भएर जन्मिन्छ। कथा सुन्दा सुतेर सुन्यो भने अजिङ्गरको योनि हुन्छ। कथा सुन्दा गोडा पसारेर सुन्यो भने सर्पको योनि हुन्छ। कथा सुन्दा सुपारी धरी मुखमा अमल राखेर सुन्यो भने खजुराको योनि हुन्छ भनेको छ। पाउनुपर्ने दिव्यधाम मोक्ष अब हामी यस्तो यस्तोतिर गयौँ भन्दा सुन्ने विधि त पुगेन छ नि त। हामीले भनिदिए पो डराएर सुन्नु, हामी विधि भन्दै नभन्ने, अनि सुन्नेले कसरी सतर्क भएर सुन्ने हो। त्यही कारणले ऋषिहरू भन्छन्, सुनिए गुनिए मनमुनिए दिलमे राखे भाव। सुन्नुपर्छ, गुन्नुपर्छ, दिलमा भाव उत्पन्न गर्नुपर्छ। त्यस कारणले हामी आफ्नो चर्चा सुन्दैछौँ है, आफ्नो चर्चा, अर्का कथा होइन। यसलाई स्वसंवेद भनेको अर्थै आफ्नो कथा हो। पहिला मूल बेलामा हामी राज्यका साथमा कसरी रमेका थियौँ, के कारणले मूल स्वरूपलाई छोडेर सुर्ताको स्वरूप संसारमा आयो, यहाँ आएर गर्ने कर्तव्य के थियो, कता भुलियो, हामीलाई सम्झाउन कसलाई पठाउनु भयो, त्यो सम्झाउन आएका कुरा हामीले बुझ्यौँ कि बुझेनौँ, अनि बुझिसकेपछि हामीले गर्ने कर्तव्य के हो, शरीरबाट निक्लेको आत्मा पुर्याउने कहाँ हो, हो त्यो विषयलाई चासो लागेर सुन्नुपर्छ। अर्का कथा सुन्नु पर्यो, अर्का गफ सुन्नु पर्यो, कुरा काट्नु पर्यो भने रातभरि निद्रा लाग्दैन। तर आफ्नो आत्मीय कथा सुन्दा झुङ्न थालिन्छ। किन भन्दा स्वाद नपरेर, कथाको स्वाद पऱ्यो भने त जाँगर लागिहाल्छ नि।